जोर्डनले 25 वर्ष अघि आफ्नो संवैधानिक शक्ति ग्रहण गरी सिंहासनमा आरोहण भएका राजा अब्दुल्ला द्वितीयको रजत जयन्ती मनाएको छ। रजत जयन्तीको अवसरमा सैन्य परेड आयोजना गरिएको थियो। जोर्डन सशस्त्र बलद्वारा आयोजित परेडमा दर्जनौं सवारी साधन र विमानको प्रदर्शनीका साथै सशस्त्र बलभित्रको तालिम र हतियारमा भएको प्रगतिलाई उजागर गर्न प्यारासुट जम्प गरिएको थियो। राजाले राष्ट्रिय कार्यक्रममा जोर्डन परिवारलाई सम्बोधन गरे। भाषणमा राजाले चुनौतीहरूको बावजुद जोर्डनले गरेको प्रगतिको बारेमा स्मरण गरे। उनले कठिन परीक्षाका बावजुद पनि आफूहरूले विकासका कार्यक्रमहरू धेरै अघि बढाएको बताए। टर्कीको प्रतिस्पर्धा बोर्डले होटल खोज क्वेरीसँग सम्बन्धित आदेशको पालना नगरेकोमा अमेरिकी टेक दिग्गज गुगललाई 482 मिलियन लिरा अर्थात् लगभग 15 मिलियन अमेरिकी डलर जरिवाना गरेको छ। नियामक निकायले होटल खोजीका लागि सुझाव दिइएका सावधानीका उपायहरू नअपनाएको भन्दै कारवाही गरेको बताएको छ। बोर्डले मार्चमा गुगलमा अनुसन्धान सुरु गरेको अप्रिलको मध्यदेखि सुरु हुने आदेशको पालना नगरेसम्म यसको 2023 राजस्वको 0.05% दैनिक जरिवाना लगाएको बताएको छ। यसले यसअघि सामाजिक मिडिया मेटा विरुद्ध अन्तरिम आदेश जारी गरेको थियो। पाकिस्तान नियन्त्रित कश्मीरको नीलम जिल्लाको नीलम नदीमा जीप खस्दा कम्तीमा 6 जनाको मृत्यु भएको छ। 10 जना बेपत्ता र 2 जना घाइते भएका छन्। जिल्लाको करिमाबाद क्षेत्र नजिक जीप ऱ्याम्प चढ्ने क्रममा नदीमा खसेर दुर्घटना भएको उद्धार सेवाले जनाएको छ। स्थानीय र पाकिस्तानी सेनाका जवानहरूले उद्धार कार्य गरेका थिए। बेपत्ताको खोजी जारी रहँदा 6 जनाको शव फेला परेको छ। धेरै पीडितहरू बगेर गएकाले उद्धार कार्य गर्न लामो समय लागेको बताइएको छ। जीपमा करिब 18 जना सवार थिए। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा आतंकवादीहरूले सुरक्षा बललाई लक्षित गर्दा 7 सैनिकको मृत्यु भएको छ। इन्टर सर्भिस पब्लिक रिलेसन्स पाकिस्तानी सेनाको मिडिया शाखाले प्रान्तको लक्की मारवत जिल्लामा सुरक्षा बलको गाडी नजिकै भएको बम विस्फोटमा एक वरिष्ठ अधिकारी सहित 7 नेताको मृत्यु भएको जनाएको हो। अफगानिस्तानमा केसरको खेती बढेको देखिएको छ। यस वर्ष युद्धग्रस्त देशले लगभग 50 टन केसर उत्पादन गर्ने अपेक्षा राखेको छ। स्थानीय रूपमा रातो सुन भनेर चिनिने केसर देशका 34 प्रान्तमध्ये 26वटा प्रान्तमा खेती गरिएको छ, जसको झण्डै 90% पश्चिमी हेरात प्रान्तमा उत्पादन भएको छ। अफगानिस्तानको केसर आफ्नो असाधारण गुणस्तर र स्वादको लागि बाहिर उभिएको छ। लगातार 9औं वर्ष बेल्जियममा रहेको इन्टरनेसनल टेस्ट इन्स्टिच्युटले आयोजना गरेको विश्वव्यापी प्रतियोगितामा लगातार शीर्ष स्थान हासिल गर्दै आएको छ। थाइल्याण्डको राजधानी ब्याङ्ककको चर्चित बजार चतुचकमा आगलागी हुँदा झण्डै 1000वटा जनावर मरेका छन्। आज बिहान झण्डै 100वटा पसलमा आगलागी हुँदा चराचुरुङ्गी, कुकुर, बिरालो र सर्पहरू जलेर मरेको बीबीसीले जनाएको छ। यस्तै आगलागीमा मुसा, पाइथन र गेकोसहरू पनि जलेका छन्। बिजुली सर्ट भएर आगलागी भएको र अहिलेसम्म मानवीय क्षतिबारे कुनै जानकारी प्राप्त नभएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। साँगुरो गल्लीहरूमा दशौं हजार पसलहरू भएको चतुचक दक्षिण पूर्व एसियाको सबैभन्दा ठूलो बजारहरूमध्ये एक हो। यो थाइल्याण्डको साप्ताहिक बजारहरूमध्ये सबैभन्दा ठूलो र सबैभन्दा चर्चित बजार पनि हो। यहाँ हरेक शनिबार र आइतबार झण्डै 2 लाख जना पर्यटक आउने दावी गरिएको छ, तर घरपालुवा जनावर बेच्ने बजारको भाग भने हप्ताभर खुल्ला रहन्छ।